विषय र साथमा।
व्यक्ति विषय।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले जसरी बजारीकरण बढेको छ, आधुनिकीकरण बढेको छ, सहरमा घरहरू बढेका छन् र जनसङ्ख्या बढेको छ, यो सँगै समस्या पनि बढेको छ। खास गरी फोहोर व्यवस्थापन अहिले मुलुकको राजधानी काठमाडौँ लगायत सहरी क्षेत्रका लागि चुनौती बनेको छ। हरेक घरबाट निस्कने फोहोरको व्यवस्थापन हुन नसक्दा यसले वातावरण प्रदूषण बढाएको छ भने मानिसको जीवनको आयु घटाएको छ। यो फोहोर व्यवस्थापनका लागि झन्डै 7 वर्ष अगाडिबाट मुलुककै सुन्दर मानिने नगरपालिका धनकुटाले फरक प्रकारको जुन प्रक्रिया आरम्भ गरेको छ, धनकुटाले फोहोर व्यवस्थापनको जो नमुना प्रस्तुत गरेको छ, आज हामीले देशभरका नगरपालिका 217 नगरपालिका छन् हामी कहाँ, यी नगरपालिका गाउँ र व्यक्तिले समेत आफ्ना तर्फबाट फोहोर व्यवस्थापनको दायित्व निर्वाह गर्न सकोस् भनेर धनकुटा नगरपालिकाले अवलम्बन गरेको फोहोर व्यवस्थापनको मोडल त्यहीँका वातावरण विभाग प्रमुख उपेन्द्र खनाललाई बोलाएर तपाईँका सामु प्रस्तुत गर्दैछौँ। स्वागत छ उपेन्द्र सर, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
हामी आज खास गरी धनकुटा नगरपालिकामा तपाईहरूले 7 वर्ष अगाडि सुरु गरेको फोहोर व्यवस्थापनको मोडल र जुन त्यसको विकास क्रम छ, जसरी अगाडि बढिरहेछ, त्यो विषयमा कुराकानी गर्न खोजेका छौँ। कसरी सुरु भयो यो? अब विकल्प खोज्नुपर्छ। फोहोर धनकुटा नगरपालिकाको फोहोर घरमा, सडकमा, बाटोमा, चोट टोलमा जताततै भयो भन्ने विषय चाहिँ कसरी सुरु भयो?
होइन, यो चाहिँ अब फोहोर व्यवस्थापनको कुरा नगरपालिकाहरूको जिम्मामा रहेछ। यो चाहिँ संसारभरकै कुरा रहेछ र अब ऐनमा पनि स्थानीय स्वायत्त शासन ऐन 2055 आयो, त्यसमा नगरपालिकाहरूले फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भएर म चाहिँ 56-55 सालदेखि नगरपालिकामा छु। पृथक अर्कै शाखामा काम गरिरहेको थिएँ। काम गरिरहेको चाहिँ लगभग 8 वर्ष पछाडि त्यो शाखा मेरोमा जिम्मामा आयो। अब ऐनमा भएको छ अनि बजार फोहोर छ, हामीले गर्नुपर्ने दायित्व छ, हाम्रो चाहिँ फोहोर बढ्दो छ, यो सभ्यता अब यो बढ्या छ, बढ्या छ हजुर।
किनभने बजारमा त मान्छेको सङ्ख्या बढेको छ, घरको सङ्ख्या बढेको छ, सवारीको सङ्ख्या बढेको छ।
अनि त्यो सङ्ख्या मात्रै बढ्या होइन, हाम्रो चाहिँ त्यो प्रयोग गर्ने तरिका छ नि, त्यो पनि बढ्या छ। त्यसले गर्दाखेरि यो काहीँ केही न केही गर्नुपर्छ भनेर 58 सालमा जनप्रतिनिधि हुँदैखेरि यो चाहिँ पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो दुई तिन ठाउँमा। दुई तिन ठाउँमा गरेको हेर्दाखेरि हामीलाई पाएक पर्ने नजिक, बजारको नजिक, बजारबाट हामी लगभग 150 मिटरको ठाउँमा छ त्यो फोहोर व्यवस्थापन गर्ने स्थल।
तपाईँहरूले खोजेको त्यति बेला ल्यान्डफिल साइट थियो कि फोहोर व्यवस्थापन केन्द्र थियो?
अब यसलाई चाहिँ ल्यान्डफिल साइटै भनेर खोज्या हो।
किनभने आजसम्मको ल्यान्डफिल साइट भनेको त खालि फोहोर लिएर गएर फालिदिने, त्यो भरिन्छ, अर्को ठाउँमा लगेर फालिदिने।
फोहोर ल्याएर डम्प गर्ने, अर्को ठाउँ लगेर फाल्ने भन्ने थियो। अब त्यसलाई चाहिँ काम गर्दै जाँदा, गर्दै सिक्दै जाँदाखेरि चाहिँ अहिले व्यवस्थापन स्थल बन्यो। गर्दै जाँदाखेरि अब सिक्दै जाने कुरा रहेछ।
फोहोर फाल्ने ठाउँ बिस्तारै मानिसको
ठाउँ फोहोर व्यवस्था गन्तव्य स्थल बन्न थाल्यो। त्यस्तो राम्रो भएको छ।
त्यो तपाईँहरू ल्यान्डफिल साइटलाई व्यवस्थापन केन्द्र बनाउने सोच चाहिँ कसरी विकास भयो?
हो, त्यो काम गर्दै जाँदाखेरि हो हजुर, मैले चाहिँ यो 2 वर्ष मन्त्रालयमा काजमा बसेर काम गर्ने मौका पाएँ। त्यति बेला हेर्दाखेरि अब राजधानी, यो राजधानी त मेरो पनि हो होइन, मेरो पनि काम पर्छ, नेपालभरिका मान्छेको राजधानी,
तपाईँको त बेला बेला काम पर्छ, हामी त सधैँ यहाँ बस्नुपर्छ।
सधैँ यहाँ बस्नुहुन्छ तपाईँहरू। अनि त्यसले गर्दा त्यति बेला आएर काम गरौँ भन्दाखेरि अब त्यो ब्युरोक्रेसी, राजनीति यो कहाँ नमिलेको, कसले ट्रस्ट नगरेको थाहा छैन, तर सबैलाई असर गरेको छ। फोहोरले त बालकलाई असर गरेको छ, अनि युवाहरूलाई असर गरेको छ, वृद्धलाई असर गरेको छ। त्यसमा पनि खास गरी बालक र महिलाहरूलाई असर गरेको छ, किनभने बायोलोजिकल हिसाबले उहाँहरू वृद्ध वृद्धलाई छ, बायोलोजिकल हिसाबले उहाँ जोखिममा हुनुहुन्छ।
वृद्ध वृद्धालाई पनि छ।
अनि त्यति बेला सोच आयो अब चाहिँ केही त गर्नुपर्छ। हामीसँग त्यति बेला सुरु भएको थियो। म 68देखि 70सम्म यहाँ बसेँ। अनि बसेर 70 सालको असोज 1 गते फर्के पछाडि त्यहाँको अस्तव्यस्त अलिअलि अलि थियो, प्लास्टिक उड्याएको छ, मान्छेले नजिकको मान्छेले कराएको छ। अनि सर तपाईँ आउनुभयो, अब चाहिँ गरौँ, तपाईँले भन्नुभएको थियो पहिले ल्यान्डफिल सुरु गर्नुभन्दा अगाडि यो राम्रो हुन्छ भनेर।
तपाईँ त फेरि धनकुटाकै स्थानीयवासी पनि हो, बजारकै।
स्थानीयवासी हजुर।
अनि त्यो पछाडि चाहिँ अब त्यहाँ पेरिफेरीका मान्छेहरूसँग पनि सरसल्लाह गरेर काम सुरु गरियो। गर्दा गर्दै के भयो भने यो यस्तै हुन्छ भन्ने कुरा चाहिँ थिएन त्यति बेर। गर्दा गर्दै
तर तपाईँहरूले नि सुरुवात गर्न चाहिँ विदेशीकै पैसा चाहियो होइन? त्यहाँ
होइन, विदेशीको पैसा चाहिएन सर, यो चाहिँ नेपाल सरकारकै पैसाले र नगरपालिकाको आन्तरिक आम्दानीबाट काम सुरु गरेर गरियो। अहिले चाहिँ विदेशीको पैसा थोरै छ सपोर्ट, थोरै छ।
पैसा त छ नि। हामी कहाँ यो बानी चाहिँ विदेशीको डलर, पाउन्ड, स्टर्लिङ या क्रोनर नभइकन चाहिँ काम नगर्ने, किन त्यस्तो भएको?
होइन त्यो रहेछ। अब त्यो चाहिँ किन त्यस्तो भयो होला भने हाम्रै पैसाले सकिन्छ। अब कति पर्सेन्ट, अब टोटल बजेटको धनकुटा नगरपालिकाले गरेको बजेटको 10% पनि त्यो क्षेत्रमा खर्च भएको छैन होइन। 10% खर्च गरियो भने अब टोटल बजेटको 10% सुरुमा अलिक लगानी हुने रहेछ यो क्षेत्रमा। अनि त्यस पछाडि क्रमशः त्यो व्यवस्थापन गर्दै जाँदा मान्छेले कुरा बुझ्दै जाँदा होइन, त्यो फोहोरलाई चाहिँ प्राथमिक कुरा चाहिँ उसले छुट्याइदिनु पर्ने रहेछ। छुट्याएपछि त्यही स्रोत हुने रहेछ। अहिले अब हेर्दाखेरि धनकुटाको सिचुएसन हेर्दा निकै राम्रो देखिन्छ।
जस्तै तपाईँहरूले जुन समयमा सुरु गर्नुभयो नि, पहिला फोहोर व्यवस्थापन केन्द्र सुरु गर्नुभयो कि पहिला घर घरमा यो डस्टबिन बाँड्ने काम, फोहोर सङ्कलनको भाँडो बाँड्ने काम सुरु गर्नुभयो कि गडेउला बाँड्ने काम सुरु गर्नुभयो कि कसरी सुरु भयो, योजना कसरी अगाडि बढ्यो?
हजुर, अनि यो चाहिँ अब पहिले व्यवस्थापन केन्द्र बनाएर यसको दुई तिनवटा कुरा रहेछ। एउटा पूर्वाधार पनि चाहिने रहेछ, लाँड कलेक्सन त गर्ने, उसले छान्न चाहिँ छानिदियो, त्यसलाई लिएर पनि जानुपर्ने चाहिँ कहाँ राख्ने मान्छेले होइन।
कहाँ राख्ने?
अर्को त अब हाम्रो फोहोर फाल्ने त्यति बानी पनि भइसकेको रहन्छ, किनभने हाम्रो चाहिँ जताततै फाल्ने बानी एउटा, र अर्को चाहिँ त्यो तपाईँको काम नलाग्ने टिभी छ नि, त्यो ब्ल्याक एन्ड व्हाइट टिभी मेरो बिग्रेको छ, मैले घरको एउटा कुनामा राखी छोडेको छु।
फोहोर फाल्ने त बानी, जताततै फाल्ने बानी।
त्यो इन्डियन रेडियो चाहिँ तपाईँको वर्षौँ पुरानो रेडियो छ, त्यो राखी छोडेको छ।
होइन, यो बानी कस्तो रहेछ उपेन्द्र सर भने गत वर्षको भूकम्पले मेरो टेलिभिजन फुटाइदियो होइन।
हजुर, फुटाइदियो। हजुर,
भूकम्प पछाडि टेलिभिजन खोल्दा जम्मै चर्किएर छ, भर्खरै किने नयाँ टिभी थियो, अब चल्दैन त्यो थाहा छ क्या, तर फाल्न बडो माया लाग्छ।
चल्दैन थाहा छ, पैसा परेको छ। अनि त्यो के रहेछ भने दुईवटा कुरा रहेछ क्या सर फोहोरको। एउटा चाहिँ काम नलाग्ने वस्तु नै भयो फोहोर, त्यो भन्नै पर्छ, र आफूलाई काम नलाग्ने भएपछि फालिदिने कि अर्कोलाई काम लाग्छ कि भनेर चाहिँ नसोच्ने रहेछ हामीले पनि।
भने पछाडि सबभन्दा पहिला त एउटा उपभोक्ताले फोहोर के हो, फोहोर के फाल्ने के राख्ने, त्यो बानीमा चाहिँ सुधार ल्याउन पर्छ।
हजुर, केही नराख्ने सुधार ल्याउनुपर्छ। र पहिलो प्राथमिक कुरा चाहिँ छुट्याउनै पर्यो। कुने र नकुने मिसाइदिएपछि त सबै बिग्रिगयो नि होइन।
भनेको तपाईँहरूले चाहिँ घरका धनकुटा नगरपालिकाको अर्थात् धनकुटा बजारका उपभोक्तालाई पहिले चाहिँ यो चाहिँ कुहिन्छ, यो कुहिँदैन छुट्याउ भन्नुभएको छ।
हजुर, कुहिँदैन, छुट्याउ भनेको छ। हामीहरूले चाहिँ लगभग यो वर्ष मात्रै, अब अघिल्लो वर्षको छोडेर यो वर्ष मात्रै 1000 मान्छेलाई तिमी फोहोर छुट्याऊ, फोहोर नछुट्याउँदा हुने असर के हो, पहिलो भिक्टिम चाहिँ तपाईँ हो है योबाट भनेर सिकाएको छौँ।
भनेपछि त फोहोर छुट्याउनु त दुईटा भाँडो चाहियो नि त फेरि होइन, जस्तै प्लास्टिक जन्य
दुईवटा भाँडो त चाहियो किचनमा, अनिवार्य दुईवटा भाँडो चाहिँ चाहियो। प्लास्टिकजन्य कागजजन्य कुराहरूलाई छुट्टै राख्नु पऱ्यो, त्यो हतपति बिग्रदैन पनि। अर्को कुहिने चिजलाई छुट्टै राख्नु पऱ्यो, त्यो छिटै बिग्रन्छ छिटै गनाउँछ, अनि त्यसलाई व्यवस्थापन गर्ने तरिका चाहिँ सिकाउनु पर्ने रहेछ।
घरमा राख्ने त्यो दुईवटा भाँडो चाहिँ नगरपालिकाले दिनुहुन्छ कि उपभोक्ता आफैले किन्नपर्छ?
हजुर, सुरुमा चाहिँ हामीहरूले त्यो साझेदारीमा उपभोक्ता पनि केही पैसा, हाम्रो पनि केही पैसा गरेर दियौँ। अब त उहाँहरू बानी परिसक्नुभयो होइन, बानी परिसक्नुभयो, यो भाँडो हामीलाई दुईवटा चाहिन्छ भन्ने कुरा।
तपाईँ ढुक्कका साथ भन्नुहुन्छ, केही अपवाद त हेर्नुहोस्, चामल पकाउने हो बिया पकाउने होइन, होइन ढुङ्गा पकाउने होइन चामलै पकाउने हो, कहिलेकाहीँ ढुङ्गा पनि लाग्छ बिया पनि लाग्छ।
चामलै पकाउने हो लाग्छ
अपवाद बाहेक धनकुटाका हरेक बासिन्दाको घरमा चाहिँ दुईवटा डस्टबिन छ, एउटामा कुहिने राख्नुहुन्छ, एउटामा नकुहिने राख्नुहुन्छ।
छ, एउटामा नकुहिने राख्नु गर्नुहुन्छ, गर्नुभएको छ।
आम उपभोक्ताले यो गर्न जरुरी छ होइन। दोस्रो, सडक, सहर र बजारमा के गर्नु भएको छ?
अब यो सहर बजार पनि के रहेछ भने नि, अब त्यो सार्वजनिक स्थल र अर्को नजिक नजिक घर छ नि, सडक भनेपछि त बजारमा त दुईतिर घर हुन्छ, बिचमा सडक हुन्छ, आधी बाटो तिम्रो आँगन, आधी बाटो तिम्रो आँगन, यो दुईवटा बाटो त आधी आधी गरेर सफा गर्यो भने त भयो त। भनेपछि उहाँहरूले बिहान बिहान कुचो लगाएको देख्न सकिन्छ। पहिले नगरपालिकाले गर्छ भन्नुहुन्थ्यो, ए बाबा यो त नगरपालिकाले त गर्छ नै, तर पहिलो तपाईँको के अरे भिक्टिम चाहिँ तपाईँ हो है, होइन, धुलो तपाईँकोमा आउँछ, बाहिर फाल्नुहुन्छ, अहिले गाडी कुद्छ तपाईँकोमा आउँछ।
ढोका खोल्न साथ त त्यो धुलो त तपाईँ कहाँ आउने हो?
त्यसले गर्दा त्यसलाई कमसेकम त्यो बढाएर बिहान तपाईँको घर बढार्नै पर्छ। त्यो बेलामा खत्रक्क राखिदिनुहोस् एउटा कार्टुनमा अथवा केहीमा राखिदिनुहोस् भनेपछि उहाँहरूले गर्नुहुने रहेछ। ए मैले चाहिँ गरेँ, उसले गरेन भने अनि कुरा उठाउनु हुँदो रहेछ।
ओके, भने पछाडि बजारमा निस्कने फोहोरलाई पनि दुईवटै प्रकारको भाँडोको व्यवस्था गरिएको छ।
टोल विकास संस्थाहरू छन्, त्यहाँ कुरा हुने रहेछ, एकदम गरिएको छ नगरपालिकाले।
त्यो चाहिँ लैजाने नगरपालिकाले भयो होइन, घरभित्रको भान्साको फोहोर चाहिँ भान्सामा दुईवटा भाँडो छ होइन त।
हजुर, भान्सामा दुईवटा भाँडो छ।
अब एकछिनलाई कुरा गरौँ कुहुनेको चाहिँ, जो कुहुने छ त्यसलाई चाहिँ उहाँहरूले तपाईँहरूकहाँ पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न?
हजुर, कुहिने फोहोर अब हामीहरूले चाहिँ टोल विकास संस्थासँग समन्वय गरेर त्यो बाल्टी दिँदाखेरि सम्झौता गरेर दिएका छौँ। कुहिने फोहोर कानुनले पनि भन्छ, फोहोर मैला व्यवस्थापन ऐन 2068ले कुहिने फोहोर चाहिँ छुट्याउनुपर्छ, छुट्याएपछि कुहिने फोहोर चाहिँ उपभोक्ता आफैले व्यवस्थापन गर्नुपर्छ भनेको छ। त्यो भनेको कारणले अब त्यो कानुनलाई कार्यान्वयन किन नगर्ने? अब बेला बेलामा यो ट्रेनिङमा गोष्ठीमा आउँदाखेरि सुनिन्छ यो फोहोर मैला व्यवस्थापन ऐन नियम कार्यान्वयन भएन भन्ने कुरा। हामीहरूले चाहिँ तपाईँहरूलाई यो कुहिने फोहोर काम लाग्छ, किनभने तपाईँकोमा के अरे कौसी छ, खेती छ, पछाडि करेसाबारी छ, त्यहाँ मल बनाउनुहोस्, मल बनाउने विभिन्न तरिका छ, त्यो गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँलाई नै फाइदा हुन्छ भनेपछि त्यो गर्नुभएको छ।
केही न केही छ
कतिपयले चाहिँ त्यो जनावरको आहारा हुने रहेछ क्या, बङ्गुर पाल्नेहरू कुखुरा पाल्नेहरूले पनि लग्नु भएको छ।
भनेको कुनै प्रकारका तपाईँसँग दुईटा विकल्प रह होइन, बङ्गुर पाल्नेका लागि या अन्य कुनै पनि प्रकारको जनावर जसले खान्छ त्यो खानेहरूले उहाँहरूलाई पठाउन पनि सक्नुभयो, या म त्यसलाई मेरै घरमा कुहाउँछु भन्न पनि पाइयो, तर तपाईँहरूको सङ्कलन केन्द्रमा पुर्याउन पाइएन, तपाईँहरू लिनुहुन्न त्यो।
हो हजुर, सक्नुभयो, पाइयो, पाइएन, लिँदैनौँ हामी।
त्यसको बापत चाहिँ ऊ दिनुहुन्छ नि तपाईँहरूले। यो लिभिङ प्लो अफ फार्मर भनेर पढ्थ्यौँ हामी, किसानको जीवित हलो
हजुर एकदम एकदम। त्यो चाहिँ यस्तो हो क्या सर, अर्को पनि रहेछ त्यहाँ। म आफू चाहिँ घरमा अब म एउटा 17-18 वर्ष काम गरिसकेँ, नगरपालिका अफिसर हो, मलाई ग्यास किन्न गाह्रो छैन, तर पनि मैले त्यो कुहिने फोहोरबाट वार्षिक 70% चाहिँ खाना पकाउने ग्यासलाई रिप्लेस गरेको छु।
भनेको के?
भनेको बायोग्यास बनाएको छ, बायोग्यासमा टोयलेट जोडिदिएको छ, किचनको फोहोर जुन छानेको हुन्छ दुईवटा डस्टबिनमा, कुहिने फोहोर जति त्यो बायोग्यासमा लगेर लगाइदिन्छु, अनि त्यसले चाहिँ राम्रो ग्यास उत्सर्जन हुने रहेछ। नम्बर 1। अब यो अगाडि त सिधा कुरा प्रधानमन्त्रीसँगमा पनि कुरा भएको थियो, अब सरकारी तौरबाट पनि यो कुरा जस्तो अहिले तपाईँलाई पनि काम लाग्छ यो चाहिँ, अब भरे गएर अरू अरू कुरा गर्नुहुन्छ, अरू अरूसँग कुरा गरेको कुरा चाहिँ अब त्यहाँ परिवारसँग अट्याच नहुने खालको हुन्छ के, राजनीतिक मान्छे अथवा उता सडक दुर्घटनाको कुरा अथवा अर्को कुरासँग कुरा गरियो भने त्यो अट्याच हुँदैन। तर यो अहिले हामीले जुन कुरा गरिरहेछौँ त्यो चाहिँ भरे परिवारसँग गएर ए धनकुटाले यसो गरेको छ, त्यो मान्छेले यसो भन्थ्यो, यो हो कि क्या हो वास्तवमा भन्ने कुरा हामी पनि गरौँ कि होइन, हामीले पनि गमलामा चाहिँ फुल फुलाऊँ र सब्जी फलाऊँ कि होइन, हामीसँग कुहिने फोहोर त निस्कन्छ नै।
हामी पनि गरौँ कि क्या हो
अब अहिले नेपालको सरदर हेर्दाखेरि प्रति व्यक्ति 320 ग्रामदेखि 400 ग्रामको हाराहारीमा छ यो 2012को तथ्याङ्क प्रतिदिनको होइन।
प्रतिदिनको त्यो
त्यो सबैले गर्न सकिँदो रहेछ। अब म मेरो घरमा 4 जनाको परिवार छ, 4 जनाको परिवारमा त्यो टोयलेट जोडेर त्यो किचनको वेस्ट गर्दाखेरि 70% धनकुटा अलिक चिसै ठाउँ छ होइन, अलिक चिसै ठाउँ हुनाले लगभग 70% ग्यासलाई रिप्लेस गरेको छ क्या, त्यसले बचत गरेको छ।
एउटा चाहिँ त्यो विकल्प भए।
विकल्प भयो
एउटा विकल्प अहिले तपाईँले भनिसक्नुभयो पठाउने जनावरहरूलाई, अर्को विकल्प चाहिँ मल बनाउने।
पठाउने जनावरहरूलाई मल बनाउने विभिन्न तरिका छ। फेरि एउटा चाहिँ खाल खनेर बनाउने कुरा भयो, अर्को चाहिँ
खालो खनेर बनाउन चाहिँ तपाईँको घरमा करेसाबारी या ठाउँ छ कि छैन, किनभने बजारमा त कतिपय त ठाउँ हुँदैन।
ठाउँ छ कि छैन, ठाउँ हुँदैन। ठाउँ नहुनेहरूको लागि अर्को बजारमा आएको छ अहिले कम्पोस्ट बिन, त्यो पुवाल पुवाल परेको यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले पनि उपलब्ध गराउँछ र नगरपालिकाहरूले उपलब्ध गराइरहेछ, त्यो एउटा उपाय। र अर्को चाहिँ यो गणौलालाई खुवाएर मल बनाउने तरिका रहेछ। सबभन्दा उपयुक्त सजिलो चाहिँ के रहेछ भने त्यो कम्पोस्ट बिनमा पनि बेला बेला अलि हेरिएन, अलि धेरै वाच गरिएन भने त्यो भुसुनाहरू आउने, त्यो गनाउने हुँदो रहेछ, त्यो लिचेट बग्ने, फोहोर माथिको फोहोर लिचेट निस्किने हुने रहेछ।
फोहोर हुने, फोहोर माथिको फोहोर लिचेट बग्ने,
त्यो गणेउलालाई खुवाउने चाहिँ सजिलो रहेछ, गनाउँदो रहेछ त्यसले मल खाइरहने, उसले खाइरहने काम गरिरहन्छ, आफूले लगाइदियो
ऊ बाहिर निस्किएर पनि जाँदैन, फोहोर गर्दैन, किनभने गडेउलाको तपाईँ जीवन चरित्र भनेकै माटोको एक तह मुनि बस्ने हो, त्यहीँभित्र बसेर उसले कुटु कुटु काटिरहने हो।
गर्दैन, बस्ने हो, कुटु कुटु खाइरहन्छ, मल बनाइरहन्छ, त्यो मल बिरुवालाई राम्रो हुने रहेछ, त्यो काम गर्न सकिँदो रहेछ।
तपाईँहरूले दिनुभयो उपभोक्तालाई होइन, तालिम पनि दिनुभयो, कम्पोस्ट बिन पनि दिनुभयो, अनि गडेउला पनि दिनुभयो।
हजुर हजुर, बिन पनि दियौँ, गणेउला पनि दियौँ।
गडेउला लिन कति हिचकिचाट माने उपभोक्ताले, किनभने हामी अलिक घिन मान्ने खालका पनि छौँ।
होइन, सुरुमा चाहिँ यस्तो हो, सुरुमा गत साल गरियो, 100 जना मान्छेलाई हामीले ट्रेनिङ दिएका थियौँ।
त्यसको लगभग 60%ले मात्रै काम गरे। मलाई घिन लाग्यो, घरमा लिएर गएको होइन, श्रीमतीले मन पराएन अथवा श्रीमानले मन पराएन, बच्चाले डराए, के भयो, घिन लाग्यो भन्ने कुरा भयो।
6 इन्च लामो गडेउला देखेपछि मान्छे बच्चा त डराउँछ।
देखेपछि डराउँछ पनि, ठुल्ठुलो पनि छ होइन, अनि घिन पनि लाग्दो रहेछ। तर पछाडि गर्दै जाँदाखेरि त्यो राम्रो गर्नेले त राम्रो गर्यो नि। एउटा होटलवालाले के भन्नुभयो भने चित्त बुझ्ने कुरा छोयो क्या मलाई, होटलमा त कुहिने फोहोर त धेरै हुन्छ। उहाँले के भन्नुभयो भने ए दाइ तपाईँले के गर्नुभएको त, गणौला त लानुभयो मसँग, हेरौँ त तपाईँको भन्दा होइन सर त्यो त राम्रो रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ खोर्सानी किनेको छैन मेरो होटलमा, त्यो गणौलाको मल लगाएको छु, अनि धनियाँ किनेको छुइनँ भन्नुभयो। अनि तपाईँ सन्तुष्ट भनेको म त धेरै सन्तुष्ट, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभयो। अनि खुसी लाग्यो। अनि त्यो पछाडि चाहिँ अहिले चाहिँ माग छ मेरोमा चाहिँ
उदाहरणले नै त हो नि त मान्छेलाई, त्यो त तपाईँ सचित्र वर्णनै भयो नि।
देखेर गर्ने कुरा रहेछ भयो। अनि मान्छेहरूले कुरा गर्दो पनि रहेछ आउँदाखेरि, यति यति भएको थियो, यस्तो भयो। अब मैले गरेर गरे चाहिँ विश्वास त्यति गर्दो रहेछ, किनभने ट्रस्ट गर्दो रहेछ, कर्मचारी हो यो, तलबका लागि गर्छ, यो तलब खान्छ भन्ने कुरा, उसको ड्युटी हो यो भन्ने रहेछ,
यो उसको काम हो यो भनिदिन्छ। नियत राम्रो नियतले भनेको यो हाम्रा लागि भन्दैन मान्छे, उसको तलब पचाउनलाई गरिरहेछ, गर्नै पर्यो नि भनिदिन्छ।
भन्दैन गऱ्यो भन्ने रहेछ। अनि त्यही कुरा समुदायको अरू मान्छेले गरेर चाहिँ भन्यो भने त्यो चाहिँ ट्रस्ट गर्दो रहेछ कि।
तपाईँहरूले जस्तै त्यहाँ महिला समूह, बाल समूह, मैले त्यहाँको एउटा भिजुअल पनि हेरेको थिएँ, 16 वर्षभन्दा मुनिका बालबालिकाहरूको समूह, अनि त्यस पछाडि तपाईँ उपभोक्ता समूह, वडा समूह होइन, त्यो किनभने समुदायमै बल छ, इच्छा शक्ति पनि छ, त्यसमा जान चाहिँ कति गाह्रो भयो, सजिलै भयो?
हजुर हजुर छ होइन, यो फिलिङ रहेछ। पहिलो कुरा चाहिँ राजेश सर यो के रहेछ भने मान्छेलाई लाग्न पर्ने रहेछ सुरुमा त, भित्रैबाट आउनु पर्ने रहेछ, त्यतिकै त गर्दैन मान्छेले।
भित्रैबाट आउनु पर्यो नि त।
अब बुवाले पनि फालेकै थियो फोहोर, मैले पनि फालेकै छ, छिमेकीले पनि फाल्छ भनेपछि उयो भने फालिदिन्छ भन्ने कुरा रहेछ।
मैले नफाले के भयो, छिमेकीले फालिदिन्छ भन्ने हामी त।
अनि त्यसमा चाहिँ के गर्न सकिने रहेछ, उसलाई छुने कुरा गरिदिनु पर्ने रहेछ। सुरुमा 66 सालमा कहाँबाट सुरु गरियो भने अलिकति पैसा यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र छ पुलचोकमा, उहाँले अलिकति पैसा दिनुभयो। अनि त्यहाँको कार्यकारी अधिकृतसँग छलफल भएपछि उहाँले के बनाऊ के बनाऊ भन्दा हुन्थ्यो, ए बनाउने कुरा त छँदैछ हाम्रो पनि, पैसा होला बनाउला, तर यो फोहोर चाहिँ मान्छेहरूलाई व्यवस्थित तरिकाले फाल्ने चाहिँ सिकाउनुपर्छ भनेर कुरा गर्दै जाँदाखेरि तिमीले फोहोर फालेको कारणले तिम्रो बच्चा बिरामी भएको छ है भनेपछि अलिकति झस्किने रहेछ मान्छे, अलिक छुनु पऱ्यो, छुनु पर्ने रहेछ।
त्यो मानवीय संवेदनामा ट्याक्कै छुनु पर्यो नि त।
अनि अर्को के रहेछ भने यो सभ्यता हो है, मान्छेले अहिले सिक्ने कुरा चाहिँ के रहेछ भने हामीले पढाएको भनेको भन्दा पनि भिजुअल कुरा
पढाएको कुरो चाहिँ पढ्नका लागि मात्रै हो भन्ने अर्थमा बुझ्छ, विद्यार्थी हो भने नम्बरका लागि भन्ने बुझ्छ।
अर्थमा बुझ्छ, नम्बरका लागि भन्ने बुझ्छ। र अनि त्यो पनि विभिन्न तरिकाले भन्दाखेरि उसलाई छुने रहेछ, अनि भित्र छोएपछि गर्ने रहेछ। त्यो गऱ्यौँ भएको छ।
त्यस्तो मानवीय काम हामीले गऱ्यौँ जो आजसम्म प्रभावकारी भएको छ। अब जो फोहोर तपाईँहरू व्यवस्थापन केन्द्रमा लैजानुहुन्छ नि, हिजो ल्यान्डफिल साइट थियो, आज फुलबारी होइन, त्यहाँ चाहिँ के हुन्छ?
हजुर फुलबारी छ, मान्छेहरूको डेस्टिनेसन भएको छ त्यो। अब के छ भने त्यो फोहोर लगेर त्यहाँ थुपार्छौँ अथवा लैजान्छौँ, नकुने फोहोर।
त्यो चाहिँ नकुहुने फोहोर हो,
अनि त्यहाँ चाहिँ निजी एउटा पार्टीलाई हामीले सम्झौता गरेका छौँ, तिमी यहाँ को तिमीलाई काम लाग्छ जति लाग्छ, तिमीलाई सोचले जति लाग्छ त्यो छान, रिसाइकल हुन्छ, त्यो छान र तिमीले लैजाऊ, त्यस बापत नगरपालिकाले केही अलिकति कर चाहिँ तिर है भनेर लगाएका छौँ।
जति रिसाइकल हुन्छ भन्ने लाग्छ या अरू केही।
त्यो पनि कति चाहिँ हामीहरूले मानवीय काम गरेको भएर लाग्छ कि कहिलेकाहीँ लगेर फालिरहेको फोहोर त्यसले उसले घटाइदिएको छ त्यो होइन, ठाउँ त घटाइदियो नि त, 10 वर्ष पुग्यो भने 50 वर्ष पुग्ने बनाएको छ।
तर यस्तो हो नि त, उसले खुसी खुसी तपाईँसँग लगेको छ कि तपाईँले जबरजस्ती गर्नुभएको छ भन्ने हो, खुसी खुसी लगाएर उसले पनि पैसा दिएको छ भने त
खुसी खुसी ल्याएछ, अनि खुसी खुसी नै भएको छ। अनि महिनाको 2-3 हजार पैसा चाहिँ तिमीले तिर्नुपर्छ, किनभने यो संस्था हो, संस्था त्यसै बाँच्दैन। अब यो यस्तै तरिकाले गर्ने भनेपछि उहाँले एक वर्षमा 25 लाख बराबरको कारोबार गर्नुभएछ। भनेपछि हामीहरूले हिजो फालिरहेको चिज, हिजो खेर गइरहेको चिज 25 लाखको कारोबार गर्नुभयो।
उहाँले चाहिँ 25 लाख कमाउनु भयो त्यसबाट,
कमाउनु त अब त्यहाँ मान्छे लगाउनु भयो, गाडी खर्च भयो, के भयो होइन, त्यसो गर्नुभयो।
ए कारोबार कमाउनु गर्नुभयो।
म के छ तपाईँको कमाइ भनेको, सर तपाईँको कमाइ कति छ, म त्यस्तै होला हौ मेरो भन्नुभयो। एउटा अफिसर लेभलको कमाइ गर्नुभएको छ भने चाहिँ राम्रै भयो, 8-9 जना मान्छे रोजगार हुनुभएको छ, कमसेकम ती मान्छेले झोला बोकेर बाकसमा।
त्यहाँबाट उहाँले के के लानु हुँदो रहेछ तपाईँहरूले हेर्नुभयो नि, के के चिज चाहिँ खास फेरि रिसाइकल हुने, फेरि काम आउने हुँदो रहेछ?
अब उहाँले दिएको चाहिँ 16वटा कुरा लान्छु भन्नुभएको छ होइन। अब मुख्य रूपमा चाहिँ प्लास्टिक बोतल, प्लास्टिकका यी टुटेफुटेका यी बाटा बाल्टीहरू जान्छ, यी चाहिँ इमर्जेन्सी लाइटका चिजहरू जान्छन्, अरू अरू जान्छन्। ती चिजहरू जाने मध्ये प्लास्टिक बोरा भयो, प्लास्टिकका चाहिँ ती ऱ्यापिङ प्लास्टिकहरू सेतो छ नि जुन, त्यो लानु रहेछ, तेलको प्लास्टिक, दुधको प्लास्टिक लगायतका कपडाहरू अनि जुत्ताको सोलहरू लगायतका गरेर 16वटा आइटम पुर्याउनु भएको थियो उहाँले। त्यो लगिरहनु भएको छ, लगिदिनुहुन्छ।
त्यति उहाँले लैदिनुहुन्छ।
अनि त्यो लगिदिएपछि त यति बाँकी हुँदो रहेछ कि, अनि त्यो थोरै बाँकी रहेको चिजलाई सरक्क म त्यसलाई व्यवस्थित गरेर पुर्यो। अनि पुरे पछाडि त्यहाँ पुरिसकेर जब लेभलमा आउँछ, लेभलमा आएपछि त्यहाँ फुलबारी बनाइदियो। अनि नजिकको मान्छे रिसाइरहेको थियो नि त हिजो,
मेरो घरको छेउमा ल्याएर फोहोर फालिस्, मलाई दुर्गन्धित बनाइस्
छेउमा ल्याएर हालिस फोहोर बिगारिस दुर्गन्धित बनाइस भनेको थियो। अहिले चाहिँ के भन्छ भने मेरो घरको छेउमा त फुलबारी बनाइस् तैँले, होइन, त्यहाँभित्र त्यहाँको समुदायले गरिरहेछ अहिले। र यो जुन एरिया छ बाहिरपट्टि त्यो सामुदायिक वन छ, त्यसको सामुदायिक समुदायको छ, यहाँ चाहिँ हामी गर्छौँ है सर, तपाईँको भन्दा पनि राम्रो गर्नुहुन्छ नि त हामीले भनेर सुरु गर्नुभएको छ।
भनेको यहाँ ल्याएर फोहोर फाल्दै भन्ने भयो नि। अब त
अब त फोहोर फाल्दै भन्ने भए त्यसले गर्दा त्यो कुराहरू भएको छ। अब केही चाहिँ अब उहाँहरूको अलि उहाँहरूले पनि अलिकति गुनासो चाहिँ गर्न पनि पर्ने रहेछ र गर्नुहुँदो रहेछ, किनभने त्यो ठाउँ जे भने पनि 100% चाहिँ काहीँ पनि हुँदैन नि त, होइन? केही केही कुनै चिजहरू कमी कमजोरी जेको पनि हुन्छ, कहिलेकाहीँ जान्छ र कहिलेकाहीँ यसो गनाउने चिजहरू गएको हुनाले उहाँहरूले यसो गुनासो गर्नुहुन्छ हामीलाई चाहियो भनेर।
कमी कमजोरी जेको पनि हुन्छ, नथिङ is perfect भन्छ। तर तपाईँहरूले जो फोहोर छुट्याउनु भएको छ नि त्यसले त दुर्गन्धित वस्तु त एकदमै कम जान्छ होला।
हजुर, एकदमै कम, हाम्रो त बिलो 5% जान्छ। बिलो 5% भनेको त त्यो मिल्छ, त्यो पनि कहाँ सार्वजनिक स्थलको मात्रै जान्छ। बजारमा कसैले खाएर केरा बोक्रा फाल्यो भने त्यो चाहिँ मान्छेले लाँदैन। हेर्नु, घरको चाहिँ त्यो केरा बोक्रा बाहिर आउँदैन भने पछाडि कति नै होला र त्यो बजारको यसो बजारमा सार्वजनिक बिन राखेको ठाउँमा मान्छेले यसो हिँड्दै जाँदा खाएको कुरा।
तर तपाईँहरू कहाँ गएर तपाईँहरूले जो चिज गाड्नु भएको छ नि त्यो त अधिकांश नगल्ने नै चिज हो, त्यो त माटो मुनि बसेको हुन्छ, तपाईँहरूले ठाउँ परिवर्तन गर्दै जाने हो।
हजुर, नगल्ने चिज हो, नगल्ने चिज हो। अब त्यसलाई चाहिँ मैले के पनि भन्ने गरेको छु भने त्यो चाहिँ अर्बन माइन है, यो खाने हो। अहिले हाम्रो पुस्तालाई काम लागेन, त्यहाँ राख्यौँ हामीले। अब यहाँ यस्तो यस्तो चिज छ भनेर हामी डकुमेन्ट बनाउँछौँ, डकुमेन्ट राख्छौँ र मेरो छोरा अथवा नातिले गएर त्यो पुस्ताले त यहाँ यस्तो यस्तो रहेछ हाम्रो हजुरबा पुस्ताले भनेपछि अब मलाई काम लाग्छ कि भनेर त्यति बेर निकाल्नै सक्यो क्या, त्यो त्यति जोखिम पनि हुँदैन होइन।
यो फोहोर खन्न त नलगाउ न।
त्यो सम्भावना भनेको कुरा नि होइन, आखिर मलाई काम नलागेको चिज त्यहाँ त्यति जोखिमयुक्त चिज छैन, किनभने कुनै चिज जाँदा त्यसको ग्यास उत्सर्जन हुने हो, त्यसले बिगार्ने हो होइन, अनि त्यसको लिचेट निस्किने हो, त्यो खराब गर्ने हो।
यति काम गरिसक्दा उपेन्द्र सर, तपाईँ त 66 साल अगाडि पनि धनकुटामै हुनुहुन्थ्यो, पछाडि 70 सालमा पनि धनकुटै जानुभयो, यहाँ बसेर काम गर्दा पनि तपाईँको थाथलो त्यहीँ हो, तपाईँ जाने आउने कुरा रहिहाल्यो।
हजुर, गएँ, त्यही हो, रहिहाल्यो।
हिजोको दिनको धनकुटा बजार र आजको धनकुटा बजार कस्तो देख्यो?
फरक देखिया छ। तपाईँको बाटोमा प्लास्टिक देखिन्न, बाटोमा धुलो देखिन्न होइन। यहाँ राजधानी आउँदा कस्तो कहिलेकाहीँ कस्तो घृणा लाग्छ भने तपाईँहरू यो मेरो राजधानीलाई किन बिगारिदिइरहनु भएको छ? मेरो भन्ने शब्द त्यो हो, मेरो पनि हो नि राजधानी होइन, आरोप छ।
हाम्रो आरोप, तपाईँको आरोप हामीमाथि।
तपाईँहरूले पनि कुरा उठाइदिनु पऱ्यो, यो गर्नुभएको छ मिडियामा जानु, मिडियाकै साथीहरूले गरेको, यो सम्म आउनलाई धेरै सहयोग गरेको चाहिँ मिडियाकै साथीहरूले हो। त्यो जुन भिडियो हेर्नुभयो त्यो मिडियाकै साथीहरूलाई एक साथी हो गरौँ है भनेर। कान्तिपुरले 71 मङ्सिर चाहिँ 1 गते सम्पादकीयमा लेख्यो, धनकुटाले राम्रो गर्यो, अरू चाहिँ पूर्वका नगरपालिकाहरूमा समस्या छ भनेर। भने पछाडि यो एउटा चाहिँ माध्यम रहेछ, सरले जहाँ जहाँ काम गर्नुभएको छ यो मिडिया चाहिँ माध्यम रहेछ है भन्ने कुरा हो।
अहिले पनि तपाईँ भन्छन् नि विष नभएको सर्प, इख नभएको मान्छे चाहिँ काम लाग्दैन भन्छन्।
हजुर
अब यो भनाइ मात्रै हो कि साँचो सत्य हो थाहा भएन, तर बाँकी 216वटा नगरपालिकाका बासिन्दा, हामी काठमाडौँ महानगरपालिकाको बासिन्दा, त्यहाँको कर्मचारी संयन्त्र, त्यहाँका सामाजिक सङ्घ संस्था सबैले जसले हाम्रो यो कार्यक्रम तपाईँको मेरो संवाद हेर्नु भएको छ, उहाँहरूलाई त यो चुनौती नै हो नि।
हजुर,
तपाईँहरू पनि गर्न सक्नुहुन्छ, उपेन्द्रले मात्रै गर्न सक्ने कुरा नै हो नि।
होइन, उहाँहरूलाई मात्रै भएन सर, यो चाहिँ जसले हेर्नु भएको छ, कहीँ राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्छ भने उहाँहरूले पनि के अरे चासो लिए हुन्छ।
अनि दलका नेतालाई त फुर्सद नहोला भनेर नभने मैले,
अनि फुर्सद त हुन्छ हुँदो रहेछ। त्यहाँ मैले चाहिँ भनेको सम्झिँदाखेरि तत्कालीन उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ त्यहाँ पुग्नु भएको छ। अनि माओवादीकै हेर्दा के अरे सामान्य प्रशासन मन्त्री रेखा शर्मा मन्त्री भएकै बेला पुग्नु भएको छ। अनि त्यो के अरे उपभोक्ता हित सम्बन्ध समिति भनेर चाहिँ संसदमा भीष्मराज आङदाङबे त्यहाँ पुग्नु भएको छ, उहाँहरूको टोली पुग्नु भएको छ।
उहाँ पूर्वकै नेता हो,
अनि लीलामणि पौडेल चाहिँ चिनका लागि राजदूत हुनुभएको छ, उहाँ मुख्य सचिव हुनुहुन्थ्यो, उहाँ पनि पुग्नु भएको छ।
अहिले चिनका लागि सिफारिस राजदूत।
अनि पछि त्योभन्दा पछाडि के अरे अहिलेको गृहमन्त्री तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री उहाँ पनि पुग्नु भएको छ, विमल निधि।
विमलेन्द्रजी। त्यहाँनिर तपाईँले यसो भनिरहँदाखेरिमा मैले एउटा सन्दर्भमा सुनेको कुरा तपाईँलाई सोधेको, लीलामणि पौडेलले त्यहाँ जाँदाखेरिमा तपाईँसँग या तपाईँहरूको संयन्त्रसँग मैले बागमती सफाइलाई यत्रो चाहिँ लामो समयदेखि अभियान चलाएँ, तर धनकुटाले जो उपलब्धि हासिल गरेको छ त्यस्तो अलि हुन सकेन भनेर चाहिँ चिन्ता चासो अलिकति दुःख व्यक्त गर्नुभएको थियो, तपाईँहरूलाई हौसला दिनुभएको थियो भन्ने मैले सुनेँ।
होइन, हौसला दिनु यस्तो गर्नुभएको थियो उहाँले चाहिँ। अब यो दुई तिनवटा कुरा अब चाहिँ हेर्न पर्यो तपाईँहरूले, यो ऱ्यापिङ मेटेरियलहरू जुन छ यो बिस्कुट चाउचाउको, यसको बारेमा अलिक बालबालिकाहरूलाई युज गर्नुहोस् है भन्नुभएको थियो एउटा कुरा। अर्को चाहिँ यो पुलिस प्रशासनसँग अलिक समन्वय गर्नुहोस् भन्नुभएको थियो। र अर्को फेरि सबै कुरा सबैमा विज्ञ हुँदो रहेछ कि।
पक्का
उहाँसँग मैले के भनेँ भने, ए सर, लोकसेवा आयोगमा कापी हुँदो रहेछ पुरानो कापीहरू, त्यो डिस्ट्रोय गर्नुपर्ने रहेछ, त्यो चाहिँ उसले डरायो, यो चाहिँ मैले सकिनँ, अब सरको तर्फबाट भनिदिनु पऱ्यो नि त, काहीँ माध्यम छ भने प्रदूषण गर्नु हो
पोल्नु भनेको त वातावरण प्रदूषण गर्नु हो, फेरि जसलाई पोल्नै जरुरी थिएन,
जरुरी छैन। अनि उहाँले के भन्नुभयो भने, ए उपेन्द्रजी, यो त लोकसेवा आयोग त गोपनीयता भङ्ग हुन्छ कि क्या हो, त्यसले गर्दा डराउनै पर्छ कि क्या हो। ए बाबा, त्यो डराउँदा मात्रै जाने हो र, त्यो त मसिनो पारेर च्यातेर चाहिँ तपाईँको बोरामा हालिदियो, काटेर पानीमा हालेर त्यो गर्न सकिन्छ।
काटेर पानीमा हालेर।
अनि त्यो चाहिँ लोकसेवा आयोगको अहिलेको निर्देशकलाई पनि पछि कुरा गरेँ, अब हामी पोल्दैनौँ भन्नुभएको छ। र अर्को खुसी लाग्यो, हिजो अस्ति भर्खरै मलाई म यहीँ काठमाडौँ आइकन तालिम थियो, तालिम बेलामा बस पार्कको साथीले फोन गरेर के भन्नुभयो भने, ए उपेन्द्र सर, यो त हस्पिटलको फोहोर चाहिँ मिसिएर आयो है हाम्रो फोहोरमा भन्नुभयो त्यहाँको बजारवासीले। मेरो त गर्वले छाती फुल्यो क्या त्यति बेर। अनि डक्टरलाई तत्काल फोन गरेँ, अब डाक्टर साहब यो चाहिँ भएन, यस्तो यस्तो कुरा आयो, त्यो फोहोर त तपाईँले खानु भएको छ होला डाक्टर साहब भने। के भन्नुहुन्छ, कसरी हो भने, तपाईँको फोहोर त्यहाँ दिनुहुन्छ, नगरपालिकाको स्टाफले लिएर जान्छ, अनि त्यहाँ छान्ने मान्छे छुट्टै प्राइभेटको छ, अनि उसले त दुध लिएर आउँदो रहेछ तपाईँकोमा, भनेपछि तपाईँले फालेको फोहोर त तपाईँको आइपुग्यो त, त्यो कुरा त नगरौँ न हजुर भनेर चित्त बुझाउनु भयो, अब फाल्दैनौँ भन्नुभयो। यो विभिन्न कोणबाट रहेछ, चाहिँदो रहेछ होइन, मान्दैन।
मानिसलाई कन्भिन्स गर्ने तरिका पनि चाहिँदो रहेछ। सिधै यसो नगर भन्दा अहिले मान्छे मान्दैन।
अनि त्यसले गर्दाखेरि अब यो के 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 कुराहरू रहेछ।
समग्रमा उपेन्द्र सर, हामी कार्यक्रमको अन्तमा छौँ। कसरी सिकाउने अरू नागरिकलाई, कसरी गर्ने उहाँहरूलाई प्रोत्साहित? किनभने तपाईँको शौचालय जोडेर तपाईँको इन्धनको आवश्यकता कम हुनसक्छ होइन, तपाईँको घरको बत्तीको कुराको पनि आवश्यकता हुनसक्छ, तपाईँको चाहिँ बरन्डामा, बारदलीमा, छतमा होइन, मैले एउटा त्यहीँ भिजुअलमा हेरेको थिएँ, तपाईँ मिनरल वाटरको चाहिँ या पेप्सी कोको बोतलमै त्यसैलाई पनि गमला बनाउन सकियो, त्यसलाई अलिकति तपाईँ कला प्रयोग गर्यो भने त्यो आफैमा कलात्मक बन्छ होइन।
हजुर एकदम सक्छ सब एकदम बोतलमा सकिन्छ, राम्रो हुने रहेछ।
यो कसरी मान्छेलाई सिकाउने?
होइन, यो चाहिँ अब आफैबाट सुरु गर्नुपर्छ भनेर मैले सुरु गरेँ अवसर हेर्नु, अब त्यहाँ गरिरहेको छु।
धनकुटा एकचोटि हेर्न जाउँ नभए।
धनकुटा हेर्न जान पर्यो भन्ने कुरा चाहिँ गर्न पर्यो होइन साथीहरूलाई। 60वटा नगरपालिका त गइसक्नुभयो, अब जाने मान्छेले तेरो नराम्रो, त्यही त धेरैले सुरु गर्नु भएन, गुनासो त्यही हो क्या।
सुरु गर्नु भएन उहाँहरूले, धेरै
तपाईँको मन्त्री जानुभएको छ, पार्टीको नेता जानुभएको छ, तपाईँको अरू सभासद जानुभएको छ, सभासदहरूले केसम्म भन्नुभयो भने तपाईँले त काठमाडौँ राखेर काम लाउनु पर्ने रहेछ भन्नुभयो। त्यो पछाडि चाहिँ भेट भयो, ए भीष्म दाइ के भएको छ त त्यतिखेर त्यो भएको थियो भन्दाखेरि होइन यो काम भइरहेछ भन्ने कुरा भयो। फेरि अब चिनजान पनि कहाँ बिर्सिहाल्नुहुन्छ उनी उहाँहरूले, त्यस्तो व्यस्तता नहोला,
काम भइरहेछ भन्ने उहाँहरूको शैली हो। यसलाई तपाईँले आश्वासन बुझ्नु भएछ,
शैली रहेछ। मैले चाहिँ आश्वासन भने अब त्यो टार्ने मेलो क्या, टार्ने मेलो भन्ने बुझेँ।
प्रतिबद्धता होइन क्या उहाँहरूको।
अब अहिले फेरि म चाहिँ त्यो मेरो काज सोह्र भएको छ, म सायद आज भोलि आज धनकुटा गएर म पर्सि सोमबारदेखि मन्त्रालयमा हुन्छु, राज्य मन्त्रीजीको निजी सचिवालयमा। अब कति सक्छु होइन, मेरो प्रयत्न चाहिँ अब यो 216वटा नगरपालिका लगायत तपाईँको हाम्रो प्रशासनिक केन्द्र छ सिंहदरबारभित्र, त्यो कम्पाउन्डभित्रै काम राम्रो भएको छैन।
एउटा चिज गरौँ न त, तपाईँ त्यो प्रतिबद्धता, त्यो अभियान चलाउनुहोस्, हामी सञ्चार माध्यमबाट गर्ने सहयोग गरौँला।
हजुर
सिंहदरबारमा तपाईँ हुँदा सिंहदरबारमा यो अभियान चाहिँ किन नचलाउने त?
होइन, अस्ति सुरु चाहिँ गर्नुभएको छ अलि अगाडि जेठमा कहिले त्यहाँ फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रको के अरे इडीले भन्नुहुन्थ्यो यो सिंहदरबारभित्र हामीहरूले यति गऱ्यौँ है भन्नुभयो। तर हरेक मन्त्रालयको पछाडिपट्टि त्यो कागजहरू भेला पारेर आगो लगाइरहेको छ, धुवाँ त तपाईँको दिनै पछि दिनै पछि गर्दै मुखमा त पसिहाल्छ नि। अनि हिजो चाहिँ के अरे सहसचिवजीसँग भनेको अलिक तेस्रो तलामा हुँदो रहेछ उहाँ, सहसचिवजी यो त फोहोर डढाउनुको तपाईँकै पछाडि छ यार, त्यो त गर्नु पऱ्यो नि त कर्मचारीले, होइन?
बानी पऱ्यो होला उहाँलाई।
अब होइन, तल राज्य मन्त्रीका पहिले आउँछ भन्नुभयो क्या उहाँले, शब्द त्यही भने पछाडि अब यो विभिन्न तरिकाले गर्न सुरु गर्नुपर्छ, गर्न सुरु गरौँ सर।
हजुर, जे होस् हामी गरौँ, सबैले गरौँ। हस् उपेनजी, असाध्यै धेरै व्यावहारिक जनताको चुलोको, घरको, आँगनको, चोकको कुरा गऱ्यौँ।
एकदम हुन्छ, एकदम धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद यो समय दिनुभयो।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, उपेन्द्र खनाल आज हामीसँग हुनुहुन्थ्यो। वातावरण शाखाको प्रमुखका रूपमा उहाँले धनकुटा नगरपालिकामा उहाँ लगायतको त्यहाँको संयन्त्रले जुन प्रकारको काम गर्यो, तथापि धनकुटा सम्पूर्ण रूपमा जति हुनुपर्थ्यो त्यस्तो नभएको हुनसक्छ, अझै गर्नुपर्ने धेरै काम बाँकी हुनसक्छ। तर हामी जसले सुरु गरेका छैनौँ हामीले सुरु गरौँ, हामीले जसले गरेका छौँ त्यसलाई अझ परिष्कृत रूपमा निरन्तरता दिउँ र हामीले, मैले हामीतर्फ लैजाउँ र हामीबाट समाज र समुदायतर्फ लैजाउँ। यही आग्रहका साथ आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।